दर्शकवृन्द नमस्कार। आज म यो महोत्तरीको बर्दिवासमा छु र मैले यस्तो एउटा भाइ भेटाएँ जसको चाहिँ हात तीन ठाउँमा भाँचिएको र त्यो हात चाहिँ एकदमै चल्नु चाहिँ चल्ने अवस्थामा छ, तर एउटा अपाङ्ग भएको भाइ मैले भेटाएको छु र उहाँको बुबा चाहिँ सडकको पेटीमा एउटा रुखको फेदमा बसेर 25 वर्षदेखि एउटा गाडीलाई ग्यारेज ग्रिज हालिदिने काम गर्ने भाइको बुबा हुनुहुँदो रहेछ पदमबहादुर कार्की, र उहाँको छोरो कृष्ण कार्कीको भिडियो मैले तपाईँलाई यो स्क्रिनमा पनि राखिदिएको छु। र उहाँको हात चाहिँ जुन अवस्थामा छ त्यो अवस्था देख्दाखेरि चाहिँ आज मम्मीसँग पनि उहाँको बुवा आमाको बिछोड भइसकेको अवस्था र मम्मी पनि नहुनुहुँदो रहेछ र बुवाले त्यो सडकमा ग्रिज गरेर छोरोलाई अहिले पठन पाठन गर्ने कार्य गर्नुभएको रहेछ। र त्यो भाइको लागि चाहिँ पढ्न लेख्न पनि एउटा मुस्किल, सँगसँगै खान पनि गाह्रो भइरहेको अवस्था रहेछ। त्यसै अवस्थालाई देखिसकिसके पछाडि मलाई त्यो भाइको अवस्था कस्तो छ भनेर जान्ने उत्सुकता जागिसके पछाडि मैले भाइसँग पनि कुरा गरेको छु र उनको बुबासँग पनि मैले कुराकानी गरेको छु र यो भिडियो मैले जस्ताको तस्तै राखिदिएको छु। र यदि कसैले यो भाइको जुन अवस्था छ यो हातलाई चाहिँ ट्रिटमेन्ट गर्दा उपचार गर्दाखेरि निको हुने रहेछ, तर भाइको चाहिँ अहिले पैसाको आर्थिक अभावको कारणले गर्दाखेरि उपचार हुन सकेको रहेनछ। त्यसकारण यो भिडियो जति सक्दो हुन्छ सहयोगी मनहरूको हातसम्म, मोबाइलसम्म, स्क्रिनसम्म पुगोस् ताकि यो भाइको हातको उपचार गर्नको लागि सहयोग मिलोस् भन्ने अपेक्षाका साथ यो भिडियो सामग्री मैले राखिदिएको छु। यदि कसैले यस भिडियो हेरेर सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूप्रति हामी आभार पनि व्यक्त गर्छौँ र कसैको जीवन बन्थ्यो र एउटा 17 वर्षको भाइको आउने फ्युचर भविष्य पनि उज्यालो हुन्थ्यो भन्ने अपेक्षा गर्दै भिडियो सामग्री मैले जस्ताको तस्तै राखिदिएको छु। बर्दिवास बजारमा छौँ, ठ्याक्कै यतापट्टि तपाईँले देख्नुहुन्छ। अघि जो कृष्ण भाइसँग हामीले कुराकानी गऱ्यौँ उहाँको बाबा चाहिँ उहाँ हुनुहुँदो रहेछ। यो रुखैमा उहाँले आफ्नो व्यवसाय गर्नुहुँदो रहेछ, उहाँसँग हामी कुरा गरौँ। ल नमस्ते, हजुरको नाम के अरे?
हजुर, मेरो पदमबहादुर कार्की, पदमबहादुर कार्की।
होइन यतिकै भन्नु, कर्णबहादुर कार्की, पदमबहादुर कार्की।
हजुर सर,
अनि तपाईँको पसल चाहिँ यो छोरोले भन्थ्यो म मेरो बाबा पसल गर्नुहुन्छ, काम गर्नुहुन्छ, यही हो तपाईँको?
हजुर यही हो। म यही रुकाभेदमा बस्छु, करिब करिब 25 वर्ष भयो म परिश्रम गर्छु र घरमा रोजगारी टार्छु। कहिलेकाहीँ रोजगारी टार्न नसक्दा पनि र मेरो छोराको परीक्षा हुँदाखेरि पनि अलिकति कमिसन नहुँदा पढेको थियो, तर अलिकति त्यो सरकारी स्कुलमा पनि परीक्षा फिस लाग्दो रहेछ।
छोरा त पढाइराख्नु भएको रहेछ नि त अहिले। अनि तपाईँको पसल चाहिँ यो छोरोले भन्थ्यो म मेरो बाबा पसल गर्नुहुन्छ, काम गर्नुहुन्छ, यही हो तपाईँको?
हजुर यही हो। म यही रुकाभेदमा बस्छु, करिब करिब 25 वर्ष भयो म परिश्रम गर्छु र घरमा रोजगारी टार्छु। कहिलेकाहीँ रोजगारी टार्न नसक्दा पनि र मेरो छोराको परीक्षा हुँदाखेरि पनि अलिकति कमिसन नहुँदा पढेको थियो, तर अलिकति त्यो सरकारी स्कुलमा पनि परीक्षा फिस लाग्दो रहेछ।
छोरा त पढाइराख्नु भएको रहेछ नि त अहिले।
दलित जातलाई चाहिँ छुटकारी अरे, हामीले चाहिँ तिर्नुपर्ने। मैले एक दिन एउटा परीक्षाको लागि पैसा नदिँदा मेरो छोरालाई परीक्षा पनि दिन दिएनन्, रोकटोक गर्यो।
अनि अलि छोरो चाहिँ तपाईँको छोरोको त हात त अब बिजोक रहेछ, त्यस्तो तीन टुक्रा भएको रहेछ, उपचार किन नगर्नु भएको?
हजुर हजुर सर, म पीडित भएको कारणले गर्दा नभएको कोसिस थियो। मैले धेरै कोसिस गरेँ, मैले काठमाडौँ पनि पुर्याएँ, वहाँ पनि पुर्याएँ। हजुर म यसरी यसरी गर्छु भने, अनि मैले आफ्नो किडनी बेचेर पनि गर्छु भन्दा पनि भएन उपाय, त्यही भएर सर
अहिले तपाईँले यही काम गरेर छोराछोरी पाल्दै हुनुहुन्छ।
पाल्दैछु। हजुर मेरो दुईवटा, अब सत्य कुरा बोल्नुपर्छ, दुईवटा छोरा एउटी छोरी।
कतिजना छोराछोरी तपाईँको?
छोरीको बिहा चाहिँ 7 लाख खर्च गरेर गरेँ, त्यहाँदेखि म पीडित भएँ। जेठो छोरो यता कता छ कता छ थाहा छैन, यस्तै होटेल तुलेल के के भाँडा माझ्नु मात्र। कान्छो छोरो अपाङ्ग छ, पढाइ लेखाइमा यसो केही गर्छ कि भन्नेमा छु। हजुर
छोरो अपाङ्ग चाहिँ भएछ भनौँ न।
हजुर, मेरो छोरो अपाङ्ग भयो, त्यस्तो गराएँ।
हो, कति कमाउनुहुन्छ यो काम गरेर तपाईँले महिनामा कति कमाउँदै हुनुहुन्छ अहिले?
म कहिले बनी हुन्छ, कहिलेकाहीँ 1000-1200 नै कमाउँछु, कहिलेकाहीँ 100 पनि हुँदैन, कहिलेकाहीँ बनी 100 रुपियाँ हुन्छ, कहिलेकाहीँ मलाई चिया चुरोट खान नि पुग्दैन, म सन्तोषी हुन्छु। होटेलमा उधारो पनि खाने।
अहिले ठिक छ, अब त्यो ठिक छ, उधारोहरू होला। अब यो तपाईँको मेन काम भनेको चाहिँ यो ठाउँमा चाहिँ गाडीलाई, यो रुखै तपाईँको पसल, गाडीलाई ग्यारेज गरिदिने, ग्रिज हालिदिनुहुन्छ।
हजुर गिरिस गरिदिने, हजुर गिरिस हालिदिने, लेबर काम गरिदिने हो।
कति दिन्छन् एउटा गाडीको?
एउटा गाडीको तपाईँको कसैले 100, कसैले 200, कसैले 250, कसैले 300, 10 चक्केको 400। तर मेरो पुँजी लाग्छ, मैले माल किन्नुपर्छ, सामान किन्नुपर्छ, अनि मात्रै काम हुन्छ।
अनि अब तपाईँको छोरोको चाहिँ हात त्यस्तो भएको रहेछ, अब तपाईँको हालत यो छ होइन, तपाईँको छोरोले अब बुढेसकालको सहारा त त्यही छोरो हो, अब छोरोको हात त्यस्तो रहेछ, छोरो अपाङ्गो रहेछ, जेठो छोरो पनि तपाईँसँग छ कि छैन अहिले?
हजुर हजुर, छैन।
कहाँ बस्छ?
जेठो छोरो पनि अब कता कता यस्तै भएर बिचल्ली परेर बाहिर फेरै कमाइ खाउँ भनेर हिँड्न सकेको छ। कान्छो छोरो बालखा भएकाले म कहाँ बसेको छ, उसलाई यसो रोजगार गरेर पढाउने लेखाउने बिहान बेलुकाको छैन, छैन, मेरो केही पनि छैन।
तपाईँको आफ्नो घर छ कि छैन?
र एकजना मेरो बाबुको सम्पत्ति थियो, एकजना मेरो काकाको छोरा लगेर वीरेन्द्र बजारमा लगेर 2 लाख रुपियाँ मेरो फसाइदिएको छ। र त्यहाँ न उब्जानी हुन्छ, न घर व्यवहार बस्ने, न कोही मान्छे बस्ने। मलाई आफ्नै काका छोराले लुटेको छ मेरो बाबुको सम्पत्ति।
अहिले अनि कहाँ बस्नुहुन्छ त तपाईँ चाहिँ?
म अहिले यो वाणिज्य ब्याङ्कभन्दा उता 1 नम्बरमा कोठा भाडामा बस्छु।
ए
3 महिना भएको छ मैले कोठा भाडा नतिरेको पनि।
कति तिर्नुहुन्छ महिनाको?
4000।
4000 तिर्दै हुनुहुन्छ।
हजुर
ठिक छ। अब यो तपाईँको छोराको अवस्था देखेँ र तपाईँको पनि अब छोरोको दुःख देखेर, छोराको हात त्यसो देखेर हामीले सोद्धाखेरि चाहिँ मेरो बुवा चाहिँ बर्दिवास बसेर काम गर्नुहुन्छ भन्छ, तपाईँको यही रहेछ काम गर्ने ठाउँ है?
हजुर, यही हो। मलाई अरू केही चाहिएन। सबैभन्दा मेन कुरो मेरो छोराको हात बनाउने सहयोग पाउन पाए म धेरै खुसी थिएँ।
राम्रो हुन्थ्यो भन्ने। तपाईँले कोसिस चाहिँ छोराको उपचारको लागि कोसिस गर्दै हुनुहुन्छ?
गरेँ, म काठमाडौँ पनि लगेको हुँ, के अरे उहाँ पनि पुर्याएको हुँ, अलिअलि सहयोग भयो। मैले जबरजस्ती पनि गरेको थिएँ। अनि छोराले भन्यो तपाईँ जबरजस्ती नगर्नु। अस्ट्रेलियाबाट आउने एउटा तपाईँको चाइनिज सिस्टर पनि हुनुहुन्थ्यो, उहाँले छामछाम छुमछुम गर्नुभयो, हात लागिसकेको छ भन्नुभयो। अनि मैले हुँदैन म काम गर्न आएको भनेर 50,000 बोकेर गएको थिएँ जोरपाटीमा। जबरजस्ती गरेँ, 3 दिन बसेँ, 10,000 सिद्ध्याएँ। जबरजस्ती गर्न खोज्दा पनि छोरीले भन्यो जबरजस्ती नगर्नु भन्यो, हामी मिटिङ राख्छौँ, तपाईँको छोराको एक्सरे यहाँ राख्नु, फोन नम्बर दिनु भन्यो। त्यत्तिकै पठायो। पछि फोन नम्बर पनि आएन। त्यसको 2-3 महिना पछाडि यो काम गर्ने मान्छे मेरो मोबाइल पनि हरायो।
अब तपाईँको छोराको उपचार गर्दा हुन्छ अरे त?
हुन्छ हजुर, हुन्छ अरे, बन्छ अरे।
निको हुन्छ अरे त्यो? बन्छ अरे हात? अब के छ त अहिले? अब हामीले तपाईँको छोराको भिडियो पनि राखेको छौँ, यहाँ पनि देखाइरहेको छौँ होइन?
हजुर सर,
अब तपाईँको छोरोको यदि यो भिडियो हेरेर कसैले सहयोग गर्न चाहनुभयो भने के भन्नुहुन्छ उहाँले?
उहाँलाई सहयोग गर्दै धेरै राम्रो। मेरो छोरालाई सहयोग गर्दै उसले गरी खान पाउँथ्यो, म आफ्नो जीवनलाई जे गर्थेँ गर्थेँ बिताउँछु।
बुढेसकालको सहारा भन्थ्यो भन्ने लाग्छ है।
बुढेसालको सहारा बन्थ्यो हो। हजुर।
अहिले श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमती अहिले माइत हुनुहुन्छ कि कहीँ जानुभयो कि त्यो थाहा छैन। 7 वर्ष भइसक्यो।
ए छोडाछोड भइसकेको तपाईँहरूको सम्बन्ध विच्छेद?
हजुर हजुर हजुर। सम्बन्ध विच्छेदको लेखित छैन, हाम्रो मौखिकमा सम्बन्ध विच्छेद।
ए तपाईँ यसरी नै बस्नु भएको छ यहाँ।
हजुर, हस् त सर।
हुन्छ ल, धन्यवाद है। ल दर्शक, हामीले यो कुरा देखाइराख्दाखेरि उहाँ चाहिँ पदमबहादुर कार्की, उहाँको दोकान घर चाहिँ यस्तो रहेछ। त्यो हाम्रो कृष्ण भाइको बुवा, उहाँले वर्षौँदेखि चाहिँ यहाँनिर यो ग्रिज गरेर गाडीलाई ग्रिज गर्ने काम गरेर 25 वर्षदेखि ग्रिज गर्ने काम गरेर चाहिँ छोराछोरी पाल्ने पढाउने गर्नुहुँदो रहेछ।
25 वर्ष भयो।
र अहिले उसको छोरोको हात पनि त्यस्तो हामीले देखाएको छौँ। र अब जे छ यथार्थ देखाएका छौँ। यदि कसैले सहयोग गरेर यदि छोराको हात उपचारको लागि तपाईँले सहयोगी मनहरूले यदि सहयोग गर्नुभयो भने यदि पुण्य काम हुनेछ भन्छु। उहाँ चाहिँ कार्की दाई यो बर्दिवास चोकको हाइवेको छेउमा उहाँको यो रुखको फेदमा छ। अब केही समयपछि त यहाँनिर रोड बन्दैछ, तपाईँको पसल पनि उड्ने रहेछ त।
हजुर, म यसो गन बोकेर दायाँ बायाँ गरेर गरी त खान सक्छु, हात पाउ चलन्जेली म काँक्रा गोरु जाने काम गर्न सक्छु सर।
अब यो बाटो बन्दा यो तपाईँको पसल पनि हटाउनु पर्यो।
हटाउनु पऱ्यो। म कहीँ दायाँ बायाँ मेरो सानो त छ नि, म यतो साइड लाग्छु, यसो छाप्री भएको च्यादरमा पानी नचुने ठाउँमा गएर सुत्छु बस्छु। अब कोठा भाडा तिर्नु त सक्दिनँ म, त्यत्तिकै यसो लफन सफन गरेर जीवन।
हात पाउ चलिन्जेल, हात पाउ चलिन्जेल गर्नु।
हजुर हजुर, काम चलाउन्जेली। हजुर।
हस् हुन्छ। यो कार्की दाईको चाहिँ यहाँनिर माथि यो रुखको फेदमा कार्की दाई भनेर लेखेको रहेछ। उहाँको नम्बर, फोन नम्बर पनि छ। यो फोन नम्बर उहाँले लेख्नु भएको छ। यदि कसैले यो कार्की दाईलाई सहयोग गरेर उहाँको छोराको हात बनाउने काममा सहयोग गरियो भने पक्कै पनि बुढेसकालको सहारा बन्थ्यो। यो अवस्था चाहिँ मैले देखाइदिएको छु है। हात चाहिँ यस्तो अवस्थामा छ। अब यो के भएर यस्तो भयो, उहाँसँग कुराकानी गर्नु पर्यो। हुन्छ, भाइको नाम के?
कृष्ण
कृष्ण कार्की। तपाईँको जुन यो हात छ नि, यस्तो भएको कति साल भयो?
7-8 वर्ष भयो।
7-8 वर्ष जति भइसक्यो है। यो 3 ठाउँ यस्तो छ नि, यो भाँचेकै हो?
हो।
यो यता पनि यस्तो छ अवस्था। अब अहिले यो भाइ चाहिँ कति वर्ष पुग्नु भयो?
17।
17 वर्ष पुग्नु भएछ। 17 वर्षको उमेरमा उहाँको हात यस्तो छ। यसो यसो गर्नु त, ल सिधा उभिनु त, यस्तो छ उहाँको हात चाहिँ यो बिग्रिएछ, भाँचिएर यो उपचार नगरेपछि भाइ चाहिँ अब यो अवस्थामा अहिले छ। अब उसलाई दुख्छ पनि होला। कतिमा पढ्दै हुनुहुन्छ?
8।
8मा। अनि पढ्नु लेख्नु सजिलो हुन्छ? ठिक,
दुख्छ लेख्दाखेरि पनि घरि आउँदा।
दुख्छ है। अनि किन उपचार चाहिँ किन नगरेको नि?
त्यही पैसाको समस्या पनि भयो एउटा।
अलिकति अभाव त्यस्तै भयो। 7-8 वर्षदेखि यस्तै छ हात। अनि बाबा के गर्नुहुन्छ?
यहीँ काम गर्नु।
यसो कामसाम गर्नुहुन्छ। मम्मी
मम्मी अहिले मामा घर बस्नुहुन्छ,
मामा घर बस्नुहुन्छ। अनि भाइ चाहिँ कोसँग बस्दै हुनुहुन्छ?
म घरमा।
घरमा बुवासँग? ए कतिजना हो दाजुभाइ?
दाजुभाइ दुई।
दुईजना। ठिक छ। अब यो पहिला उपचार कहाँ कहाँ गरेर गराउनु भयो यो हातको चाहिँ?
यो एकचोटि जोरपाटी काठमाडौँ अनि बनेपा हस्पिटल भन्छन्, त्यहाँ दुई ठाउँमा गएर उपचार देखाएको थियो।
देखाउनु चाहिँ देखाउनु भयो, तर उपचार गर्ने पैसा भएन। अनि अब यो चाहिँ उपचार गर्दा चाहिँ ठिक हुन्छ, हात ठिक हुन्छ भनेको थियो, यो
ठिक हुन्छ भन्नु थियो।
ठिक हुन्छ भनेको थियो, तर उपचार
स्टिल हाल्नुपर्छ त्यही भन्नुभयो।
अहिले पनि सम्भव छ चाहिँ भनेको छ। र अब यो 17-18 वर्ष, 17 वर्ष पुग्यो, अहिले उपचार गर्न सकिएको छैन है। 8मा पढ्दै हुनुहुन्छ है, हो। अनि अरू के छ अब? जस्तै बुवाले के भन्नुहुन्छ त्यो हातको विषयमा?
के भन्नु अब,
उपचार गर्ने त भन्नुहुन्छ होला।
गर्ने भन्नुहुन्छ।
उहाँको हात यस्तो छ, अब यो हामीले देखाएको छौँ। अब उहाँको बुवासँग पनि हामी कुराकानी गर्छौँ, यथार्थ के भएको रहेछ यो हामी बुझ्छौँ। यो खासमा भाइ हुनु चाहिँ के भएको थियो अरे सुरुमा अलिकति भनिदिनु त थोरै।
सुरुमा लडेको थियौँ, अनि त्यही लडेको एक मतलब म र मम्मी उता चोकबाट आउँदै थियौँ, अनि त्यहाँ एउटा दाइ हुनुहुन्थ्यो, त्यो के भन्छ नि, अनि यसो जिस्काउनु भइरहेको थियो, अनि फर्सीको डोरीमा अल्झेर लडेको निहुमा यस्तो भएर लडेको थियौँ नि त।
के गर्दा लडेको, के गर्दा?
अनि त्यति बेला हेर्दाखेरि केही भएन,
केही भएन जस्तो लाग्यो,
केही भएन जस्तो लाग्यो। अनि एक महिना पछाडि हेर्दाखेरि थाहा पाएको।
हात बाङ्गिन थाल्यो। अरू यो हात त त्यस्तो छैन नि, यो ठिक छ है, यो चाहिँ बिग्रियो।
यो हात त्यस्तो
हुन्छ ल ठिक छ, बाबासँग नै हामी कुराकानी गर्छौँ ल। बाबा चाहिँ कहाँ बस्नुहुन्छ अहिले, ठ्याक्कै कहाँ काम गर्नुहुन्छ? बर्दिवास?
अहिले